So hello guys, we are back again with another video. र आज चाहिँ हामी फ्रडको बारेमा कुरा गर्दैछौँ। क्याप टूको लेभलको लागि एकदम इम्पोर्टेन्ट र क्याप थ्री लेभलको लागि पनि इम्पोर्टेन्टै हो, तर not on par with CAP two। र डाइरेक्ट बेस क्वेसनमा चाहिँ क्याप टूमा आउँछ भने क्याप थ्रीमा चाहिँ अलिकति फ्रड, सरी, फ्रड के अरे, केस बेस स्टडीमा चाहिँ अलिकति रिलेट गरेर लेख्नु पर्न सक्ने हुनसक्छ, होइन? जस्तै यसमा अडिटरको रेस्पोन्सिबिलिटी चाहिँ फ्रडसँग रिलेटेड यस्तो यस्तो हुन्छ अथवा सबै फ्रड डिटेक्ट गर्ने अडिटरको रेस्पोन्सिबिलिटी होइन भनेर चाहिँ हामीले सर्टेन एन्सरमा चाहिँ लेख्नलाई चाहिँ लेख्न पर्ने हुनसक्छ। कनेक्ट गर्नलाई, कनेक्ट एज अ कनेक्टर, होइन? अब एन्सरै यसकै बेसमा हुने त हुँदैन, तर अब कुनै फ्रडसँग सिचुएसन दियो भने चाहिँ त्यसलाई रिलेट गरेर लेख्नलाई चाहिँ क्याप थ्रीमा चाहिँ केस बेसमा त्यसरी सोध्छ र सर्टेन डाइरेक्ट बेस क्वेसन नै सोध्छ। क्याप थ्रीमा नसोध्ने होइन, तर डाइरेक्ट बेस क्वेसनको लागि क्याप टूको लागि अलिक बढी important। So let's get started है। अब अडिटरको प्राइमरी रेस्पोन्सिबिलिटी भनेको के गर्ने भन्दाखेरि ट्रु एन्ड फेयर भ्यूमा कमेन्ट गर्ने, रिपोर्ट गर्ने, ओपिनियन प्रोभाइड गर्ने हो। र सेकेन्डरी ओपिनियन भनेको चाहिँ त्यो जुन ट्रु एन्ड फेयर भ्यूमा रिपोर्ट गर्नको लागि चाहिँ फ्रड छ कि छैन भनेर चाहिँ जानकारी लिन पऱ्यो नि त, होइन? र अब even though auditor expectation gap चाहिँ हुन्छ त्यहाँ, होइन, that auditor is responsible for detection of fraud। So त्यसले त्यो एउटा एक लेभलको हाम्रो स्टेरियो टाइपै भनौँ न, त्यो स्टेरियो टाइप हुँदा हुँदै पनि त्यो स्टेरियो टाइप यत्तिकै त आएको होइन, होइन? सर्टेन किन भन्दाखेरि थर्ड मान्छेले हेऱ्यो भने केही न केही त पत्ता लगाउँछ कि भन्ने कुरा नि एक्सपेक्टेसन नै हुन्छ। त्यही भएर फ्रड डिटेक्सनमा अडिटरको रोल पनि राम्रै छ। त्यही भएर चाहिँ यसलाई क्ल्यारिफाई गर्न प्लस अडिटरलाई अलिक सतर्क बनाउनलाई चाहिँ यो हाम्रो एनएसए आएको हो है। मैले अब क्ल्यारिफाई किन भने भन्दाखेरि अहिले कुरा गरौँला। त्यसपछि हामीले एउटा थर्ड ट्रायङ्गलको बारेमा कुरा गर्नुपर्छ, फ्रड ट्रायङ्गल, जुन चाहिँ हाम्रो सर्ट नोटको लागि एकदम, क्याप थ्रीको लागि सर्ट नोटलाई एकदम इम्पोर्टेन्ट। र अब फ्रड देखियो भने चाहिँ हाम्रो के कस्तो रेस्पोन्सिबिलिटी हुन्छ भनेर त्यसको बारेमा जानकारी लिनुपर्ने हुन्छ। So let's get started। पहिला सुरु स्कोपमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ फ्रड डिटेक्ट गऱ्यो भने चाहिँ, सरी, अडिटरको रेस्पोन्सिबिलिटी चाहिँ फ्रडसँग के के छ भन्ने खालको कुरा यसले कुरा गर्छ यो एनएसएले। र यसमा अडिटरको अब्जेक्टिभ तिनवटा कुरा छ। यसलाई चाहिँ हामीले लेख्न जान्न जरुरी छ, किन भन्दाखेरि एन्सर राइटिङमा यसको काम लाग्छ। अडिटरको responsibility is to identify, assess risk and financial statement। कुनै पनि रिस्क एन्ड मेटेरियल मिसस्टेटमेन्ट हुने रिस्क कुनै पनि फाइनेन्सियल स्टेटमेन्टमा, होइन, त्यसलाई आइडेन्टिफाई गर्नु, होइन, कुनै रिस्कहरू छ कि छैन भनेर यसो सोच विचार गर्नु, मनन गर्नु, फ्रडबाट हुनसक्ने त्यो पहिला हेर्नु पऱ्यो। र कुनै यदि रिस्कहरू आइडेन्टिफाई छ जसले चाहिँ अब फ्रड हुन सक्ने चान्स देखाइरहेको छ भने त्योसँग रिलेटेड इभिडेन्स अब्टेन गर्नु र अब त्यसबाट केही कन्क्लुजन निक्लियो, ल फ्रडै हो भनेर सस्पेक्ट गऱ्यो भने चाहिँ त्योसँग रेस्पोन्ड गर्नु। यो चाहिँ अडिटरको अब्जेक्टिभ हो। यो कुरा जान्नु छ। र यही तहमा लिएर चाहिँ हामीले यो एनएसए पनि बनाइएको छ, एक्लै एनएसए पनि बनाइएको छ। अब फ्रड र इररको बारेमा थोरै जानकारी लिनु जरुरी छ। अब क्याप टू लेभलमा चाहिँ फ्रड र इररको डिफ्रेन्स भनेर पनि सोध्न सक्छ, तर क्याप थ्री लेभलमा त्यो हुँदैन अलि है। क्याप टू लेभलमा चाहिँ अब फ्रड, अब यति कुरा जान्नु पऱ्यो भने फ्रड भने इन्टेन्सनल हो, इरर भने अनइन्टेन्सनल हो भने। र फ्रडको अब कस्तो कस्तो हुन्छ भन्दाखेरि अब मिसएप्रोप्रिएसन अफ एसेट, होइन, अनि फ्रडुलेन्ट फाइनेन्सियल रिपोर्टिङ भने। अब इरर चाहिँ हाम्रो जुन ट्रायल ब्यालेन्सको टोटल हुने, ट्याली म्याच गर्ने तर डिटेक्ट नहुने खालको, अनि इरर इन नेचर, होइन, प्रिन्सिपल, फन्डामेन्टल प्रिन्सिपल, audit, sorry, एकाउन्टेन्सीको प्रिन्सिपलले नआएर, रेकर्डिङ गर्न नआएर हुन सक्ने इररहरू। अब कम्पेन्सेटिङ इररहरू हुन्छ, जुन हाम्रो एउटा इरर चाहिँ बिग्रिएछ, त्यसलाई फेरि अर्को इररले कम्पेन्सेट गरेर ओभरअलमा चाहिँ मिलिरहेछ भन्ने खालको कुरा भयो, होइन? So one sided error, two sided error, त्यस्ता त्यस्ताहरू छ, त्यो अलिअलि जान्नु नै भयो होला। सो फ्रड र इररको डिफ्रेन्स गर्न सक्नु पऱ्यो भन्ने खालको कुरा अरे क्याप टू लेभलमा। क्याप थ्री लेभलमा त्यस्तो हुँदैन है। सो त्यति डिपली जानु परेन। र यसमा चाहिँ अब फ्रड चाहिँ कस्तो कस्तो हुन्छ, मिसस्टेटमेन्ट फ्रडबाट कस्तो आउँछ भन्दाखेरि यसमा फ्रडुलेन्ट फाइनेन्सियल स्टेटमेन्टको बारेमा क्याप थ्री लेभलमा सोधिरहेको हुन्छ, त्यो जान्नु होला। फ्रडुलेन्ट फाइनेन्सियल रिपोर्टिङ भनेको चाहिँ फाइनेन्सियल स्टेटमेन्टलाई म्यानिपुलेट गर्नु, विन्डो ड्रेस गर्नु भन्नेसँग रिलेटेड कुराहरू सुन्नु नै भयो होला। सो विन्डो ड्रेस गर्नु, भए नभएको पोजिसन देखाउनु, होइन, एसेटहरूलाई ओभर इन्फ्लेट गर्नु अथवा भए नभएको एसेट देखाउनु, त्यसपछि अथवा भए नभएको प्रफिट देखाउनु अथवा प्रफिटलाई कम गर्नु। So by any whatever reason the financial statement is manipulated, then it is called fraudulent financial reporting। Fraudulent financial reporting is done by the management to show their position to the shareholders, होइन, in order to obtain benefits of whatsoever। अब कम्पनीलाई राम्रो देखाएर के के बेनिफिट पाउँछन्, होइन, अथवा ट्याक्स बेनिफिट पाउनलाई पनि गरे हुनसक्छ अथवा कुनै प्रेसर हुनसक्छ to report such factor due to the High level of competition or due to the unexpected, sorry, high level of expectation from stake होल्डर्सको कारणले गर्दा नि फ्रडुलेन्ट फाइनेन्सियल रिपोर्टिङ हुन्छ। So I hope you guys got my point. Misappropriation भन्ने एसेटलाई चोर्ने ओर्ने खालको काम क्रिया गर्नु छ भने त्यस्तोलाई मिसएप्रोप्रिएसन भन्छ, जुन चाहिँ हाम्रो थेफ्टबाट हुनसक्छ, होइन? क्यासहरू चोरेर अथवा अब फिक्टिसियस भेन्डर देखाएर, अब हामीले नै अलिअलि गरिन्छ त्यो जुन बिलहरू इन्फ्लेट गरेर, होइन, गर्ने काम गरिन्छ। सो आर्टिकलसिपमा धेरैले गर्नुभयो होला, होइन? सो त्यस्तो त्यस्तो काम हामीले नि गरिन्छ त नभन्नु, तर अलिअलि कोही बेला गरिन्छ नि त। त्यसपछि पर्सनल बेनिफिटको लागि एसेटहरू युज गर्नु, होइन? त्यसपछि अब मोस्टली चाहिँ इम्प्लोइजले गर्ने भन्ने कुरा गरिन्छ। मिसएप्रोप्रिएसन अफ एसेट चाहिँ इम्प्लोइजले गर्छ नि त, किन भन्दाखेरि अब बेनिफिट पाउने कम, के अरे, काम कमै हुन्छ इम्प्लोइजहरूलाई। त्यही भएर अब कहाँबाट पाउने भन्दाखेरि यसै कम्पनीको एसेट चोर्ने भन्ने, तर गर्नु चाहिँ हुन्न है, फेरि यस्तो गर्नु चाहिँ हुँदैन। तर सानो तिन लेभलमा चाहिँ मोस्टली इम्प्लोइले गर्छन्। यदि म्यानेजमेन्टले इन्भल्भै भएर गर्न थाल्यो भने चाहिँ त्यो चाहिँ हाई लेभल अफ फ्रड हुन्छ, किन भन्दाखेरि डकुमेन्टेसनहरूमा पनि इन्भल्भ हुन सक्छ म्यानेजमेन्टहरू। र म्यानेजमेन्टको ओभरराइड भएपछि अब रोक्ने कसले भन्दाखेरि अब कसले रोक्न सक्छ म्यानेजमेन्टलाई? अब अडिटरले नि हेर्ने नै हो खासमा त आएर, तर सबै थाहा पाउँछ भन्ने छैन। सो अब यहाँ फ्रडको डेफिनेसन थाहा पाउन जरुरी छ, किन भन्दाखेरि डाइरेक्ट बेस क्वेसनमा सोध्छ। जस्तै इन्टेन्सनल एक्ट हो है फ्रड भने चाहिँ, अब म्यानेजमेन्ट अथवा कसैले थर्ड पार्टीले गरेर अनि त्यसपछि इलिगल एडभान्टेजको लागि। मेजर भने दुइटाको शब्द आउनुपर्छ यहाँ, इन्टेन्सनल र इलिगल अनजस्ट एडभान्टेज आउनलाई। सो त्यो कुरा जान्यो भने फ्रड थाहा हुन्छ। इरर भनेको चाहिँ अनइन्टेन्सनल मिसस्टेटमेन्ट हो, होइन? अब अर्को इम्पोर्टेन्ट यसमा छ भने के छ भन्दाखेरि प्रोफेसनल स्केप्टिसिजमको बारेमा हो। प्रोफेसनल स्केप्टिसिजम भने हामीलाई थाहा छँदैछ, attitude of a questioning mind. NSA 200मा चाहिँ प्रोफेसनल स्केप्टिसिजमहरू पहिला सुरु प्लानिङ गर्दादेखि लिएर identifying, assessing risk of material misstatement to रिपोर्टिङदेखिसम्मलाई चाहिँ प्रोफेसनल स्केप्टिसिजम एप्लाई गर्नुपर्छ भनेर भनेको छ, होइन? अब एनएसए 240ले चाहिँ अझै बढी कुरा गर्छ प्रोफेसनल स्केप्टिसिजमको बारेमा। प्रोफेसनल स्केप्टिसिजम भने यो लाइन जान्न जरुरी छ, being alert to the condition that indicates possible misstatement due to fraud and error है। अनि अर्को चाहिँ critical assessment of audit evidence. अब यहाँ के भनेर सोध्न सक्छ क्याप 3 लेभलमा भन्दाखेरि critical assessment of audit evidence कसरी हुन्छ प्रोफेसनल स्केप्टिसिजम भनेर सोध्न सक्छ। अनि कुनै पनि काम गर्दाखेरि प्रोफेसनल स्केप्टिसिजम कसरी लाउने भन्न सक्छ है। सो प्रोफेसनल स्केप्टिसिजम के केमा एप्लाई हुनसक्छ भनेर पनि सोध्न सक्छ। प्रिटेस्टमा नि प्रोफेसनल स्केप्टिसिजमसँग रिलेटेड एउटा क्वेसन छ, जुन चाहिँ आरटिपीहरूमा नि पपुलरै छ। अब त्यसलाई एन्सर राइट गरेको जुन आइक्यानले दिएको एन्सर छ, मलाई ठिक लाग्दैन है। त्यो चाहिँ हाम्रो प्रोफेसनल स्केप्टिसिजम चाहिँ कुन कुन फ्याक्टरमा कन्सिडर गर्नुपर्छ भन्ने खालको कुरा छ, जुन चाहिँ एनएसए 240 अनुसारै उनीहरूले एन्सर दिएको छन्, तर त्यो चाहिँ मलाई अलिक ठिक लाग्दैन। त्यसमा चाहिँ मैले एउटा एन्सर लेखेको छु। अब मेरो टेलिग्राम ग्रुपमा कनेक्ट हुनुहुन्छ भने मैले त्योसँग रिलेटेड एन्सर देखाएको छु, त्यही नै एकचोटि एन्सर हेर्नु होला। मलाई चाहिँ त्यही एन्सर बेटर लाग्छ है अहिलेसम्म चाहिँ। अब कुनै रिजन छैन why the ICAN answer is much better भनेर। त्यसमा चाहिँ एनएसए 240लाई लिएर एनएसए 240मा जे कन्टेन्ट छ त्यही कुरालाई मात्रै कन्सिडर गरेको छ। त्यो एउटा क्वेसन हेर्नु भने मात्रै थाहा हुन्छ है के भनिरहेको छु भनेर। सो प्रोफेसनल स्केप्टिसिजममै जाउँ। प्रोफेसनल स्केप्टिसिजम भने being alert to the condition, जहिले पनि चनाखो माइन्ड, एकदमै जे जे म्यानेजमेन्टले जे भन्यो कि यो त खतमै रहेछ भनेर ब्याक अफ the माइन्डमा सोच्नु भयो, होइन? सोच्नुलाई चाहिँ एक प्रकारको त्यो सोचाइलाई चाहिँ प्रोफेसनल स्केप्टिसिजम नाम दिएको छ। एकदमै त्यो हुन्छ नि, म्यानेजमेन्टले बिल ल्याएर दिइरहेछ, बिल पनि यसले केही न केही त्यहाँ गरेरै दिएको हो भन्ने खालको सोच क्या, होइन? अब त्यो सोच चाहिँ ब्याक अफ the mind हुनुपर्छ भनेर भने हो। अब हाम्रो रेस्पोन्समा चाहिँ त्यस्तो आउनु भएन, तर त्यही सोचाइले नै अब त्यस्तो सोचाइ भएपछि अब हामीले गल्ती निकाल्न खोज्छौँ न त। सो गल्ती निकाल्न खोज्छौँ अनि त्योसँग रिलेटेड केही छ कि भनेर अझै मजाले हेर्छौँ। सो त्यो हाम्रो अब के को नजर भन्छ नि, बाजको नजर जसरी हेर्नलाई चाहिँ, होइन, प्रोफेसनल स्केप्टिसिजम पनि भनिएको हो। अब यहाँ एउटा फ्रड ट्रायङ्गलको बारेमा कुरा गरिएको छ। यसको बारेमा चाहिँ एकदमै, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्याप 3को लागि है। क्याप 3को लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भनिहालेँ मैले। जस्तै तिन भागमा चाहिँ फ्रड ट्रायङ्गललाई कन्सिडर गरेको छ। एउटा इन्सेन्टिभ प्रेसर, अर्को अपर्च्युनिटी, अर्को ऱ्यासनलाइजेसन। यो ऱ्यासनलाइजेसन भनेको justification for doing the fraud. अब सबैले गरेछ, म पनि गर्छु, मलाई काममा राम्रोसँग पैसा दिएन त्यही भएर म गर्छु, अथवा यसले मेरो यस्तो गरिदिएको थियो त्यही भएर मैले यसलाई गर्नु ठिक छ, यसलाई फ्रड गर्नु ठिक छ कम्पनीलाई। सो आफ्नो एक्सनलाई भ्यालिड देखाउनको लागि whatever reason you give र त्यसरी नै पनि फ्रड हुन्छ भनेर भन्ने कुराहरू छन्। अर्को अपर्च्युनिटी, यदि इन्टरनल कन्ट्रोलै विक छ भने आ ला मलाई फ्रड गर भनेर दिइरहेछ भने कसले गर्दैन? अब त्यहाँ A4 size पेपरहरू त छोडिदिएको छ, कसैले जति युज गरे पनि मतलब छैन भने जसले पनि युज गरेर जान्छ। त्यसपछि म्यानेजमेन्टको प्रपर ओभरसाइट भएन अथवा कुनै पनि चेक भएन, जुन चेक एन्ड ब्यालेन्स राम्रोसँग सिस्टम भइरहेको छैन, इन्टरनल मेजर भने त इन्टरनल कन्ट्रोलै एप्रोप्रिएट छैन भने त अपर्च्युनिटी प्रोभाइड गर्छ, जसले गर्दाखेरि फ्रड गर्छन् भन्छ। अर्को इन्सेन्टिभ प्रेसर भन्दाखेरि माथिबाट नै म्यानेजमेन्टहरूले चाहिँ फ्रड गर्नको लागि, सरी, इथिक्समा बस्नको लागि कुनै पनि त्यस्तो गरे छैनन्, माथिहरू म्यानेजमेन्टहरू नै आफै फ्रड गर्ने खालका छन् होइन। त्यो भयो। अर्को चाहिँ बोनसहरूको लागि, जस्तै कुनै पर्फर्मेन्स बेसमा कुनै बोनसहरू दिने छ भने अब त्यो बोनस पाउनको लागि होइन, अथवा कुनैले थर्कायो होइन जब पाउनको लागि, सो त्यो भयो। त्यो अघि नैको कुरालाई कन्सिडर नगर्नु होला है, यो यसलाई चाहिँ भन्नु होला। सो एउटा चाहिँ बोनसहरू पाउनको लागि अथवा कुनै टार्गेटहरू कम्प्लिसन गर्नलाई अथवा त्योसँग रिलेटेड फ्रड गर्नसँग रिलेटेड केही न केही चाहिँ अपर्च्युनिटी छ भने त्यतिखेर चाहिँ फ्रड गर्छ मान्छेले भनेर भन्छ है। सो यो भयो तिनवटा। अर्को एउटा अहिले चाहिँ अब फ्रड ट्रायङ्गललाई चाहिँ फ्रड डायमन्ड भनेर बनाउने कुराहरू छ। अर्को त्यसमा डायमन्डमा चाहिँ अर्को एउटा एडिसनल कम्पोनेन्ट चाहिँ क्यापेबिलिटीलाई थपेको छ। अब त्यो डायमन्डको बारेमा रिसेन्टली हाम्रो प्रिटेस्टमा नि सोधेको छ है, सो त्यसलाई कन्सिडर गर्नु होला। क्यापेबिलिटी भने चाहिँ उसले गर्न सक्छ क्या, अब एबिलिटी सबै चोर फटा हुँदैन नि, सर्टेन मान्छेहरू मात्रै चोर फटा हुन्छन् नि, त्यो नेचरले नै दिएको हुन्छ। सो उनीहरूले चाहिँ यस्तो लकहरू खोल्ने काम चाहिँ सर्टेन मान्छेहरूलाई मात्रै आउँछ, चोर फटाइ गर्नलाई सर्टेन मान्छेलाई मात्रै आउँछ। सो क्यापेबिलिटीलाई भयो भने पनि मान्छेलाई पनि फ्रड हुनसक्छ भनेर भन्छ। जस्तै म्यानेजमेन्टले अथोरिटी हुन्छ म्यानेजमेन्टसँग होइन, अरू कुनै मान्छेसँग जस्तै कनेक्सन हुनसक्यो, सोसल रिलेसनसिपले नि उसलाई अब फेसिलिटेट गर्ने हुनसक्यो होइन। So whatever may be the reason उसँग क्यापेबल छ फ्रड गर्नको लागि। सो अर्को अब त्यो फ्रडको कुरा गरेपछि अब यहाँ रिस्क एसेसमेन्ट प्रोसेसमा जाउँ होइन। अब म्यानेजमेन्ट अडिटरले कसरी थाहा पाउने फ्रडको रिलेटेड है। एउटा त अब म्यानेजमेन्ट बाहेकको अरू टिमहरूसँग, internal audit team, employee, in-house काउन्सिलसँग कुरा गरेर फ्रडको बारेमा थाहा पाउन सकिन्छ, अथवा रिस्क फ्याक्टरहरू के के छ फ्रडसँग, के रिस्क फ्याक्टर छ भने फ्रडसँग रिलेटेड त्यो थाहा पाउने। अर्को म्यानेजमेन्टसँग नै इन्क्वायरी गर्ने, इन्क्वायरी के को बारेमा गर्न सक्छ भनेर यो बारेमा चाहिँ एकदम इम्पोर्टेन्ट हो। यो सेक्सन चाहिँ ओभरअल सेक्सनै पनि क्याप 2 लेभल र क्याप 3 लेभलमा अलि सोध्न सक्छ, ध्यान दिनु होला र डाइरेक्ट बेसमा सोध्न सक्छ। एउटा मैले भने इम्प्लोइ अथवा in house counsel, internal audit team जोसँग नि कुरा गर्न, इन्क्वायरी गर्ने रिलेटेड रिगार्डिङ फ्रड रिस्क फ्याक्टर्सहरू कुनै आइडेन्टिफाई भएको छन् अथवा हुन सक्ने खालको छन्, त्योसँग रिलेटेड इन्क्वायरी। म्यानेजमेन्टसँग अर्गनाइजेसनको सिस्टम के छ, प्रोसिजर के छ फ्रड पत्ता लगाउनलाई त्यो कुरा गर्ने। त्यसपछि त्यसको बारेमा जानकारी छ कि छैन अथवा कुनै फ्रडहरू डिटेक्ट भएको छ भने टिसिडब्ल्युजीलाई रिपोर्ट गरेको छ कि छैन। म्यानेजमेन्ट कतिको चाहिँ इन्भल्भ छ जुन हाम्रो के अरे इथिक्समा बस्नको लागि अथवा इन्टरनल कन्ट्रोलमा बस्नको लागि चाहिँ कतिको इथिकल छ भनेर त्यो कुरा नि हेर्न पऱ्यो भनेर भन्छ होइन। सो त्यो भयो। अर्को भनेको अब्जर्भेसन एन्ड इन्सपेक्सन होइन, जुन म्यानेजमेन्टको पोलिसीहरू के के छ इथिकल कन्डक्टमा बस्नलाई अथवा के के इस्टिमेट्सहरू बनाउनको लागि चाहिँ के कस्तो पोलिसीहरू छ अथवा म्यानेजमेन्टले इस्टिमेट कसरी बनाइरहेको छ त्यो इन्सपेक्ट गर्ने, बोर्ड माइन्युटहरू इन्सपेक्ट गर्ने भनेर भन्छ फ्रड रिस्क फ्याक्टर थाहा पाउनको लागि। अर्को एनालिटिकल प्रोसिजरहरू एप्लाई गर्ने, जस्तै रेभिन्यूहरू अनएक्सपेक्टेडली बढेको छ कि छैन अथवा कुनै इयर इन पिरियडमा चाहिँ जर्नल इन्ट्रिजहरूमा हेर्ने जसले गर्दाखेरि सेल्स चाहिँ हाम्रो इयर इनमा चाहिँ बढिरहेछ कि भनेर, सो त्यसलाई चाहिँ लास्ट मन्थमा गएर बढेछ कि के छ, अथवा कुनै डेप्टर्सहरू चाहिँ अनएक्सपेक्टेडली स्पाइक भएको छ कि अथवा पेमेन्ट्सहरू चाहिँ अनएक्सपेक्टेडली स्पाइक भएको छ कि अथवा कन्सल्टेन्सी फीहरू चाहिँ अनएक्सपेक्टेडली स्पाइक भएको छ कि छैन, के छ कस्तो छ, अथवा एसेटहरूको लास्ट इयर तुलनामा अहिले बढेको छ कि। सो एनालिटिकल प्रोसिजर जे पनि जुन पनि हुनसक्छ होइन, कम्पेरिजनदेखि लिएर हाम्रो जुन रेसियो ट्रेन्ड एनालिसिसहरू सबै हो त्यसलाई हेर्ने भनेर भन्छ। एउटा त एनालिटिकल प्रोसिजर, अर्को अब्जर्भेसन इन्सपेक्सन, अर्को inquiry with the management regarding the management assessment of fraud and communication of fraud risk factors with TCWG, अर्को भनेको चाहिँ अर्को inquiry about the suspected fraud, अर्को भनेको हाम्रो म्यानेजमेन्टको भनौँ न इन्क्वायर the management के भन्ने अब म्यानेजमेन्टको कति चाहिँ भनौँ न focused on maintaining the ethics है अनि टु the employees, so त्यो कुरा नि हुन सक्यो है।
So these are the risk assessment process. अब प्रोफेसनल स्केप्टिसिजमको बारेमा अघि नैको कुरा गरेका थियौँ, यसको बारेमा थोरै एकपछि जाउँला। त्यसपछि हामीले अब आइडेन्टिफाइड रिस्कहरू आयो भने योबाट थाहा पाएर हामीले होइन रिस्कहरू आइडेन्टिफाई गऱ्यो भने कस्तो खालको रिस्क हो, के हो भनेर पहिला सुरु थाहा पाउनु पऱ्यो होइन, त्यो कुरा भन्छ। र अब यदि थाहा पायो भने त्यसलाई रिपोर्ट गर्नुपर्ने अथवा म्यानेजमेन्टलाई सुधार्न लाउने अथवा सुधारेर पनि ठिक नहुने छ भने त अब त्यसलाई रिपोर्टिङ गर्दाखेरि अब ओपिनियनमै इफेक्ट आउने भयो। जस्तै म्यानेजमेन्टलाई अब कुनै त्यो थाहा पाइयो भने फ्रडहरू, सस्पेक्टेड फ्रड छ भने त्यो भन्नु पऱ्यो होइन, टिसिडब्लुजीलाई पनि सिग्निफिकेन्ट म्याटरहरू कम्युनिकेट गर्नु पऱ्यो, अथवा टिसिडब्लुजी नै अब इन्भल्भ छ फ्रडमा देखियो भने लिगल एडभाइस लिनु पऱ्यो, कसलाई रिपोर्टिङ गर्नलाई कसलाई भन्नु हो, जस्तै पब्लिकमा भन्नुपर्ने हो कि अथवा के अब अथोरिटीलाई कम्युनिकेट गर्नुपर्ने हो कि भनेर चाहिँ एकचोटि थाहा पाउनु पऱ्यो। सो पहिला सुरु म्यानेजमेन्टलाई कम्युनिकेट, म्यानेजमेन्टलाई भयो भने टिसिडब्लुजीलाई कम्युनिकेट, टिसिडब्लुजी र म्यानेजमेन्ट इन्भल्भ छ भने कुनै लिगल एडभाइस लिने भनेर सोच्नु पऱ्यो है रिपोर्टिङमा। अर्को फ्रडलाई चाहिँ डिटेक्ट गर्यो र फ्रडबाट चाहिँ अब प्रपर रेस्पोन्स आयो, म्यानेजमेन्टले पनि करेक्ट गर्ने भन्यो, त्यसपछि फाइनेन्सियल स्टेटमेन्टलाई नि अथवा केही इम्प्याक्ट दिनुपर्ने छ भने त्यो पनि दियो भन्यो भने चाहिँ अब के गर्नु परेन, नत्र भए काम गरेन भने चाहिँ अब ओपिनियनमा मोडिफिकेसनको नि कुरा आउँछ है। अब यहाँ एउटा एडिसनल कुरा भने रिपोर्टिङ एन्ड रेगुलेसनमा कुनै पनि रेगुलेटरी अथोरिटीलाई कम्युनिकेट गर्नुपर्ने कि कस्तो रेस्पोन्सिबिलिटी छ त्यो पनि एकचोटि हेर्नुपर्छ भनेर भन्छ। यदि फ्रड डिटेक्ट गर्यो र त्यसपछि के अडिटरको चाहिँ के रेस्पोन्सिबिलिटी छ कि छैन भनेर त्यो कुरा हेर्नुपर्छ भनेर भन्छ र त्यो छ भने रिपोर्ट गर्नु पऱ्यो भनेर भन्छ। अर्को एउटा कुरा के छ भन्दाखेरि अब यदि by the nature of matter होइन, अडिटरले चाहिँ अब अडिट कन्टिन्यू गर्न सकेन होइन केही कारणवश भने त्यतिखेर चाहिँ अब अडिटरले चाहिँ केही म्यानेजमेन्टलाई रिपोर्ट गर्नुपर्छ। पहिला सुरु त त्यो कुरा बारेमा म्यानेजमेन्टसँग कम्युनिकेट गर्नु पऱ्यो है। र त्यसपछि चाहिँ अब विड्र पोसिबल छ र विड्र गर्ने ठिक चाहन्छ भने पहिला सुरु त्यो विड्रलको बारेमा म्यानेजमेन्टसँग भन्नु पऱ्यो र त्यसपछि त्यही विड्रलसँग रिलेटेड केही रिपोर्टिङ रेस्पोन्सिबिलिटी रेगुलेटरी बडीसँग छ भने त्यो रिजन सहित त्यो रेगुलेटरी बडीलाई पनि भन्नु पऱ्यो भनेर भन्छ। सो यही नै कुरा हो है एउटा चाहिँ रिपोर्टिङसँग रिलेटेड। सो यो रिपोर्टिङसँग related what is the responsibility of auditor भनेर सोध्न सक्छ। एउटा त म्यानेज टिसिडब्लु त्यो फ्रड थाहा पायो भने म्यानेजमेन्टले टिसिडब्लुजीलाई कम्युनिकेट गर्ने अथवा रेगुलेटरी बडीलाई कम्युनिकेट गर्ने र केही कारणवश चाहिँ अडिट कन्टिन्यू गर्न सकेन भने चाहिँ त्यो कुरा चाहिँ अब टिसिडब्लुजीलाई भन्ने रिजन छ है, त्यसपछि रिपोर्टिङ बडीलाई पनि भन्ने। अर्को चाहिँ टिसिडब्लुजीलाई ओभरअल सिचुएसनको बारेमा पनि कम्युनिकेट गर्ने भन्ने खालको कुरा गर्छ। सो त्यही नै हो। I think मैले राम्रोसँग अलिक खत्रै गरी भन्न सकिरहेको छैन, तर you guys are getting my points होइन एक लेभलको। अर्को हाम्रो अडिटरको अब यदि एसेस कुनै रिस्कहरू देखियो भने चाहिँ के गर्ने भनेर भन्छ। यहाँ ओभरअल रेस्पोन्स के छ होइन, जस्तै हाम्रो स्टाफहरू ठुलो एजाइन गर्ने अथवा एक्सपिरियन्सवाला एजाइन गर्ने होइन, त्यसपछि अझै बढी त्यसमा इन्भल्भमेन्ट देखाउने, त्यसपछि अनप्रेडिक्टेबिलिटी इन्कर्पोरेट गरिदिने, जस्तै सेलेक्सन कुन कुन हेर्ने होइन, जस्तै कुन कुन ब्रान्च हेर्ने नहेर्नेको बारेमा कम्युनिकेटै नगरिकन एकैचोटि सिधै दिने अनि त्यसपछि सिधै ब्रान्च हेर्न गइदिने, अथवा अनप्रेडिक्टेबली जस्तै सरप्राइज क्यास काउन्ट गरिदिने, अथवा इन्भेन्ट्री चेकअपको लागि कुन चाहिँ ब्रान्चको चाहिँ हेर्ने भनेर नभन्ने अनि आफैले सेलेक्ट गर्ने, अथवा पहिलादेखि चलिरहेको ट्रेन्डमा नभइकन यसपालि नयाँ ब्रान्चको इलिमेन्ट चेक गर्ने भन्ने खालको कुराहरू छ। र प्रोफेसनल स्केप्टिसिजम एप्लाई गर्ने सबै कुरामा जे जे कुरा प्रोसिजर एप्लाई गरे नि भन्ने खालको कुरा गर्छ। प्रोफेसनल स्केप्टिसिजम चाहिँ जहिले नि थ्रु आउट the audit नै एप्लाई गरिराख्नुपर्छ भनेर हामीले थाहा पाइहाल्यो होइन, यो के हो भन्ने खालको कुरा नि थाहा पायो। र प्रोफेसनल स्केप्टिसिजममा चाहिँ हाम्रो अघि नै कुरा गरेको थियौँ नि, assessment, critical assessment of audit evidence। म्यानेजमेन्टले एउटा इभिडेन्स दियो र त्यसलाई नै हामीले चाहिँ ओहो करेक्ट छ भनेर चाहिँ कहिले नि एज्युम गर्नु हुँदैन। जहिले पनि म्यानेजमेन्टको क्वेसन एक्सप्लेनेसनलाई नि एउटा कुरा के पर्छ भन्दाखेरि क्रिटिकल एसेसमेन्ट अफ अडिट इभिडेन्समा म्यानेजमेन्टको एक्सप्लेनेसनलाई नि क्वेसन गर्ने, कतै त्यो चाहिँ कन्ट्राडिक्ट त खाइरहेको छैन म्यानेजमेन्टको जुन अरू अरू प्रोभाइड गरेको इभिडेन्ससँग चाहिँ कन्ट्राडिक्ट गरेको छ कि छैन भनेर त्यसलाई चेक गर्ने होइन। सो अर्को चाहिँ भने म्यानेजमेन्टले कुनै के अरे जस्तै एउटा इभिडेन्स दियो होइन, एउटा ठुलो खालको पेमेन्ट छ जसको चाहिँ रिलेटेड चाहिँ यो सपोर्टिङ चाहिँ एउटा बिल मात्रै छ होइन त। सो त्यो ठुलो खालको पेमेन्टलाई चाहिँ एउटा बिलले मात्र भएन नि त होइन। सो त्यहाँ अब अरू ब्याङ्क भेरिफिकेसनदेखि लिएर अरू अरू अब जस्तै प्रपर अथोराइजेसनहरू सबै हुन सक्यो होइन। सो त्यो डकुमेन्टहरू छैन भने त्यो डकुमेन्टलाई पनि क्वेसन गर्न सक्ने हुनसक्छ। So critical assessment of audit इभिडेन्समा एउटा के भन्दाखेरि supporting, question the supporting, question the management explanation। र अर्को कुरा के भन्छ भन्दाखेरि यदि म्यानेजमेन्टले, हामीले नर्मली चाहिँ के गर्नु भन्छ भन्दाखेरि यदि सबै कुरा ठिक छ भने म्यानेजमेन्टले प्रोभाइड गरेको डकुमेन्टलाई चाहिँ ठिकै मान्नुपर्छ भन्ने खालको नि कुरा गर्छ होइन। यदि डकुमेन्टहरूले त्यस्तो देखाउँछ भने भन्ने खालको कुनै कुरा नि गर्छ। र अर्को चाहिँ के भन्छ भन्दाखेरि अर्को एउटा इम्पोर्टेन्ट लाइन जस्तै क्या एकदमै इम्पोर्टेन्ट 240मा चाहिने भने चाहिँ auditor shall maintain the professional skepticism throughout the audit and he should recognize that the material misstatement due to fraud could exist even though without considering the fact that management is honest and management is honest with his previous experience। त्यो एउटा खालको लाइन छ, त्यसलाई चाहिँ जान्नु जरुरी छ होइन। सो त्यही कुरा हो प्रोफेसनल स्केप्टिसिजमसँग रिलेटेड। र एउटा दुईवटा एजम्सनहरूको बारेमा चाहिँ जानकारी लिनु जरुरी छ फ्रडमा चाहिँ। के हो भन्दाखेरि रेभिन्यूमा चाहिँ जहिले पनि प्रिजम्सन के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ फ्रड रिस्कहरू चाहिँ एकदमै हाई हुन्छ होइन। त्यहाँ चाहिँ त्यही भएर चाहिँ अडिटरले चाहिँ त्योसँग एकदमै रेभिन्यूलाई चाहिँ सिग्निफिकेन्ट फ्याक्टर कन्सिडर गरेर चाहिँ त्योसँग रिलेटेड चाहिँ प्रपर इभिडेन्स लिनुपर्छ भनेर भन्छ। अर्को चाहिँ के भन्छ भन्दाखेरि म्यानेजमेन्टले चाहिँ ओभरराइड गर्न सक्ने रिस्क चाहिँ जहिले नै रहिरहन्छ भन्ने खालको चाहिँ दुईवटा प्रिजम्सनको बारेमा चाहिँ यसले कुरा गर्छ। सो हामीले अब म एकचोटि रिभाइज गर्छु र हजुरहरूले मेजर चाहिँ थाहा पाउनुभयो जस्तो लाग्छ मलाई है। सो मैले कति भन्न जाने जानिनँ। सो पहिला सुरु फ्रडको बारेमा कुरा गरौँ यहाँ होइन। हामीले अडिटरको रेस्पोन्सिबिलिटी भने चाहिँ, सरी यहाँ मैले भनिनँ छु, अडिटरको रेस्पोन्सिबिलिटी is always secondary होइन रिगार्डिङ फ्रड। तर fraud is important factor because there is a general expectation that auditor will detect the fraud, even though it's not his primary responsibility, but it is secondary responsibility that is required while expressing the opinion on the true and fair view of the financial statement. So auditor shall consider the fraud during the audit and it is one of the important part. But being that said, management is primarily responsible for the fraud and errors and for the material misstatement. Auditor is not primarily responsible. And the auditor, due to the inherent limitation of audit, auditor is not supposed to detect all fraud and financial statement. However, the audit there has been objective of detecting fraud through the identification and assessment of risk of material misstatement and obtaining sufficient appropriate audit evidence on assess risk and properly responding to the suspected fraud. So these are these objectives of auditor while conducting an audit and while assessing the fraud. And as I have already said, there are two types of fraud, mainly fraud or type of misstatement that arises from that is fraudulent financial reporting, that is also called window dressing, and that is another one is misappropriation of asset, which is taking the cash or looting the organization, I would say looting the organization through inappropriately. So यही नै हो होइन। फ्रड भनेको हामीले इन्टेन्सनल भनेर भनिहाल्यौँ र इलिगल एडभान्टेजको लागि गरिन्छ भन्यौँ, तर इरर भने अनइन्टेन्सनल भन्यौँ। प्रोफेसनल स्केप्टिसिजम जाने। प्रोफेसनल स्केप्टिसिजम भने चाहिँ being alert to the conditions which may indicate of professional misstatement। र एउटा लाइन जान्न जरुरी छ प्रोफेसनल स्केप्टिसिजममा that auditor shall maintain professional skepticism throughout the audit, recognizing the factor that material misstatement due to fraud could exist without considering the previous experience of auditor regarding the honesty and integrity of management। र त्यसमा चाहिँ एउटा critical and assessment of audit evidence पनि पार्ट अफ प्रोफेसनल स्केप्टिसिजम हो। म्यानेजमेन्टले जे दियो त्यसैमा नै भरोसा गर्नु हुँदैन, तर जेनरली चाहिँ म्यानेजमेन्टले दिएको डकुमेन्टहरूलाई if there is no reason to question it, then म्यानेजमेन्टले दिएको कुरा चाहिँ ठिकै छ भनेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर नि भन्ने खालको पनि कुरा गर्छन्। त्यसपछि अडिटरको रेस्पोन्सिबिलिटी एउटा identifying, assessing risk of material misstatement। त्यो कसरी गर्न सकिन्छ, चारवटा मेथड थियो, त्यसलाई अलि डिपमा जानु पऱ्यो। त्यसपछि फ्रड आइडेन्टिफाई गरेपछि कस्तो खालको के कस्तो खालको फ्रड भनेर जान्न जरुरी छ। त्यसपछि फ्रड आइडेन्टिफाई गरेपछि रेस्पोन्सहरूको लागि, सरी, रेस्पोन्सहरू डिटरमाइन गर्नु जरुरी छ। कुनै रिस्क आइडेन्टिफाई गरेपछि चाहिँ, फ्रड रिस्क फ्याक्टर आइडेन्टिफाई गरेपछि चाहिँ त्यसपछि त्यसमा चाहिँ एजाइन गर्ने, अनप्रेडिक्टेबिलिटी इन्कर्पोरेट गर्ने, पोलिसिज एन्ड प्रोसिजरहरू के कस्तो छ जानकारी लिने, प्रोफेसनल स्केप्टिसिजम एप्लाई गर्ने भन्ने खालका रेस्पोन्सेसहरू छन्। र रेस्पोन्सेसहरूबाट यदि फ्रड डिटेक्ट भयो भने चाहिँ अब टिसिडब्लुजीलाई र म्यानेजमेन्टलाई भन्ने, म्यानेजमेन्ट र टिसिडब्लुजी इन्भल्भ छ भने कुनै लिगल एडभाइस सिक गर्ने। र त्यसपछि अब यो कारणले गर्दाखेरि चाहिँ सरी रेगुलेटरी अथोरिटीलाई नै केही इन्फर्म गर्नु जरुरी छ भने त्यो कुरालाई नै कन्सिडर गर्ने। र केही कारणवश चाहिँ फ्रडको कारणले गर्दाखेरि अडिट कन्टिन्यू गर्न सकिएन, केही गाह्रो पऱ्यो भने त्यतिखेर चाहिँ अब पहिला सुरु त टिसिडब्लुजीलाई कम्युनिकेट गर्ने, रेगुलेटरी बडीलाई नै कम्युनिकेट गर्ने। र यदि विड्रलको अप्सन छ र विड्रल गर्न चाहन्छ भने त्यतिखेर चाहिँ त्यो कुरा चाहिँ अब टिसिडब्लुजीलाई रिजन सहित चाहिँ हामीले विड्र गर्छौँ, त्यसपछि रेगुलेटरी अथोरिटीलाई नि हामी विड्र गर्छौँ भन्ने खालको कुरा गर्नुपर्छ भनेर भन्छ। सो फ्रड रिस्क बारेमा, फ्रडमा के के काम गऱ्यौँ, त्यसपछि के के फ्रड आइडेन्टिफाई गऱ्यौँ, के के रिस्क आइडेन्टिफाई गऱ्यौँ, कम्युनिकेसन के के भयो, डिस्कसन के के भयो, एमएलएहरू के के लियौँ भन्ने खालको कुराहरू छ। र एउटा रिटर्न रिप्रेजेन्टेसन लिनुपर्छ अडिटरले चाहिँ that we have detected all the we have disclose all the fraud risk factors identified or fraud identified भन्ने खालको कुरा चाहिँ म्यानेजमेन्टबाट चाहिँ रिप्रेजेन्टेसन लेटर लिनुपर्छ भन्ने कुराहरू छ। त्यसपछि यदि अब यहाँ एउटा कुरा नि छ होइन, होइन भनिहालेँ मैले, यदि फ्रडहरू डिटेक्ट भयो र त्यो म्यानेजमेन्टले करेक्ट गर्यो र प्रपर डिस्क्लोजरहरू पनि दियो होइन, फ्रड करेक्ट गर्दैमा चाहिँ हुँदैन है। फेरि फ्रड करेक्ट गर्यो, जस्तै डिरेक्टरले एउटा क्वेसन पनि छ, डिरेक्टरले अडिटरले हुँदै जाँदाखेरि एउटा फ्रड डिटेक्ट गर्यो, त्यो चाहिँ मटेरियलै थियो र डिरेक्टरले चाहिँ त्यो एमाउन्ट पछि लगेर फिर्ता ल्यायो होइन, फ्रड डिटेक्ट गरेको एमाउन्ट जति फिर्ता ल्याएर दियो। अब त्यो हुँदा तर त्यो कुरालाई चाहिँ उसले फाइनेन्सियल स्टेटमेन्ट चाहिँ डिस्क्लोज नगर्ने भन्ने जस्तो कुराहरू छ है। अब त्यो कुरालाई डिस्क्लोज गरेन भने त अब त्यहाँ अलिकति फाइनेन्सियल स्टेटमेन्टमा त अथवा केही कुरा गलत देखियो नि त होइन। स्टिल अब रिपोर्टिङ फ्याक्टरहरू के कस्तो हुनसक्छ त्यो एप्रोप्रिएटली हुनसक्यो, तर त्यो फाइनेन्सियल रिपोर्टमा नि अथवा केही इम्प्याक्ट आउनु छ भने त त्यसलाई नि डिस्क्लोजर त गर्नु पऱ्यो त्यो एमाउन्टसँग रिलेटेड। अब त्यसलाई गरेन भने त त्यो एप्रोप्रिएट प्रेजेन्टेसन भएन। सो त्यो करेक्ट हुँदाहुँदै पनि प्रेजेन्टेसन एप्रोप्रिएट छ कि छैन भनेर त्यो म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी फुलफिल भयो कि भएन भनेर नि हेर्नुपर्छ है। सो त्यो फुलफिलहरू भएको छ, प्रेजेन्टेसनहरू डिस्क्लोजरहरू सबै भएको छ भने अनमोडिफाइड ओपिनियन। तर फ्रडको कारणले गर्दाखेरि केही मिसस्टेटमेन्ट मटेरियल पर्भेसिभ भयो भने अथवा हुन सक्ने चान्स भयो भने त्यतिखेर चाहिँ हाम्रो डिस्क्लेमर ओपिनियन, एडभर्स ओपिनियन भइहाल्यो है। सो विथड्र बाई the म्यानेजमेन्टको पनि कन्टेक्स्ट भनिहाल्यौँ, फ्रड र इररको डिफ्रेन्स पनि भनिहाल्यौँ, त्यसपछि ओभरअलको समरीको बारेमा पनि कुरा गरिहाल्यौँ होइन, फ्रड ट्रायङ्गल र फ्रड डायमन्डको बारेमा। सो 450मा जाउँ। अब चाहिँ 450 चाहिँ मिसस्टेटमेन्टको बारेमा कुराहरू छ। मिसस्टेटमेन्ट भने चाहिँ हाम्रो फ्रड र इरर दुइटै कारणले हुनसक्छ होइन। सो यसलाई चाहिँ कुरा गर्ने, मिसस्टेटमेन्टको बारेमा कुरा गर्ने चाहिँ 450ले भन्छ भने फ्रडसँगको लागि स्पेसिफिकल्ली 240 भयो। सो मिसस्टेटमेन्ट त अब हाम्रो फ्रड र इरर दुइटै कारणले आउनसक्छ, त्यो भयो होइन एउटा कुरा। अर्को यसमा चाहिँ एग्रिगेट मिसस्टेटमेन्टलाई चाहिँ अलिक बढी फोकस गरेर भनेको छ होइन। सो फ्रडले कुरा चाहिँ त्यसले गर्यो होइन। अब यसमा चाहिँ अलि मिसस्टेटमेन्टहरू एग्रिगेटमा आयो भने चाहिँ त्यसमा चाहिँ गर्ने के कसरी रेस्पोन्ड दिने भन्ने खालको कुराहरू छ। यसमा चाहिँ एकुमुलेटेड मिसस्टेटमेन्टमा चाहिँ अलिकति बढी फोकस गरिएको छ होइन 450मा चाहिँ, त्यो कुरा अलि जान्न पर्यो। र यदि अब मिसस्टेटमेन्टहरू आइडेन्टिटी फ्रडसँग रिलेटेड 240 भयो भने यो चाहिँ मिसस्टेटमेन्ट इररहरूको कारण अथवा एग्रिगेट मिसस्टेटमेन्ट जुन चाहिँ एकुमुलेट भइरहेको मिसस्टेटमेन्टहरू। यसमा मिसस्टेटमेन्ट के गरी कसरी भनिएको छ भनेर पहिला सुरु त्यो जानकारी लिनु जरुरी छ। यसमा मिसस्टेटमेन्ट हुन सक्ने कारण भने फ्रड र इरर हुन होइन, तर मिसस्टेटमेन्ट हुने भने चाहिँ के भन्दाखेरि एउटा चाहिँ जुन रिपोर्ट गरिएको एमाउन्ट छ होइन, जुन चाहिँ रिपोर्ट गरिएको एमाउन्ट र रिपोर्ट कसरी हुनुपर्ने थियो फाइनेन्सियल फ्रेमवर्क अनुसारको भिन्नता नै मिसस्टेटमेन्ट हो। मिसस्टेटमेन्ट दुई तिनवटा प्रकारको भनेको छ, एउटा फ्याक्चुअल, जजमेन्ट र प्रोजेक्टेड। यो चाहिँ डाइरेक्ट बेस क्वेसनको लागि इम्पोर्टेन्ट, क्याप 2 लेभलमा होइन, क्याप 3 लेभलमा चाहिँ डाइरेक्ट बेस क्वेसनमा चाहिँ what are the types of misstatement भनेर सोधिरहेको हुन्छ, सोधेको पनि छ। सो यसलाई अलिकति फोकस गरेर जानु होला। फ्याक्चुअल लेभल भने चाहिँ मिसस्टेटमेन्ट हो विदाउट एनी डाउट, मिसस्टेटमेन्ट हो भनेपछि हो, ओमिटेड भएकै भनेर थाहा छ। जजमेन्ट भनेको चाहिँ जस्तै कुनै अब प्रोभिजन गर्दैछ, म्यानेजमेन्टले गरेको प्रोभिजनलाई हामीले गरेको प्रोभिजन मिलेन होइन, त्यसमा डिफ्रेन्स आयो होइन। सो अब यो त्यो पनि मिसस्टेटमेन्ट हुन पनि सक्छ सक्दैन, तर म्यानेजमेन्टको अडिटरको बेसमा मिसस्टेटमेन्ट हो, त्यो चाहिँ that depend on judgement of the management होइन। अर्को भनेको चाहिँ अडिटरले चाहिँ अब यसो हेर्दाखेरि होइन, स्याम्पल बेसमा सेलेक्ट गर्दाखेरि चाहिँ यो पपुलेसनमा चाहिँ यति मिसस्टेटमेन्ट होला भनेर अडिटरको जुन बेस इस्टिमेट छ भनौँ, त्यो चाहिँ प्रोजेक्टेड मिस स्टेटमेन्ट, यो स्याम्पल बेसमा अथवा यो कम्पनीमा यति चाहिँ मिस स्टेटमेन्ट होला भनेर जुन प्रोजेक्ट गर्छ त्यसलाई प्रोजेक्टेड मिस स्टेटमेन्ट भन्छ। र यसको बारेमा सोधिरहेको छ, आरटिपीमा प्रिटेस्टमा पनि सोधिरहेको छ, सो यसलाई जान्नु होला। त्यसपछि क्लियरली ट्राइबल खालको एउटा मिस स्टेटमेन्ट छ भनेको छ होइन। जुन चाहिँ खालको मिस स्टेटमेन्ट त्यो चाहिँ त्यसको चाहिँ केही पनि अलि ठुलो कन्सिक्वेन्स छैन, त्यो मेटेरियल पनि छैन, इन्डिभिजुअली पनि मेटेरियल छैन, एग्रिगेट गर्दा पनि मेटेरियल छैन भने त्यस्तोलाई चाहिँ क्लियरली ट्राइबल भन्छ। र यसलाई चाहिँ अब एकुमुलेट गरेर हेर्नु छैन भने यसलाई चाहिँ अब इग्नोरै गर्दा नि हुन्छ भन्ने जस्तो नि कुरा गर्छ है यसमा चाहिँ। सो मिस स्टेटमेन्ट एकुमुलेसनको बारेमा चाहिँ अलिक धेरै कुरा गरेको छ यसमा चाहिँ। अब मिस स्टेटमेन्ट एकुमुलेट भन्दाखेरि कसरी भन्दाखेरि जस्तै मेटेरियलिटी लेभल हामीले 100 रुपियाँ डिटरमाइन गऱ्यौँ, तर 50 रुपियाँको मिस स्टेटमेन्ट आइरहेछ होइन। 50, अब 50 रुपियाँ मिस स्टेटमेन्ट आइडेन्टिफाई गऱ्यौँ, 25 रुपियाँ मिस स्टेटमेन्ट आइडेन्टिफाई गऱ्यौँ, त्यसपछि फेरि 10 रुपियाँ मिस स्टेटमेन्ट आइडेन्टिफाई गऱ्यौँ, त्यसपछि फेरि अर्को 10 रुपियाँ मिस स्टेटमेन्ट आइडेन्टिफाई गऱ्यौँ। अब यो इन्डिभिजुअल लेभलमा त मिस स्टेटमेन्ट ठुलो एमाउन्ट छैन, मटेरियल पनि छैन, तर यसलाई जोड्यौँ भने चाहिँ हामीले यसबाट चाहिँ 100 रुपियाँ कट्छ र मटेरियल हुन जान्छ होइन। सो यसलाई एकुमुलेटेड मिस स्टेटमेन्टलाई नै कन्सिडर गर्नु, यसलाई चाहिँ unless they are clearly trivial भन्यो भने जुन हाम्रो यो जस्तै 10 रुपियाँ मात्रै मिस्टेक भयो भने त अब यसले इन्डिभिजुअल लेभलमा पनि केही इम्प्याक्ट पर्दैन, एग्रिगेट पनि 10 10 10 10 हुँदै जाँदाखेरि पनि अब धेरै टाइम लाग्छ भनौँ न, एग्रिगेटमा भइहाल्यो भने पनि। सो यस्तोलाई चाहिँ कन्सिडर गर्नु परेन, तर यो सबै मिस स्टेटमेन्ट ठुल्ठुला छन् भने चाहिँ अलिकति मेटेरियल लेभलमा चाहिँ एकुमुलेट गर्दाखेरि चाहिँ पुग्न सक्छन् भने यिनीहरूलाई चाहिँ कन्सिडर गर्नु भनेर भन्ने खालको कुराहरू छन्। सो अब मिस स्टेटमेन्ट यस्तो खालको आइडेन्टिफाई गऱ्यो भने चाहिँ पहिला सुरु कम्युनिकेट गर्नुपर्छ होइन, एकुमुलेटेड मिस स्टेटमेन्टहरूलाई चाहिँ म्यानेजमेन्टलाई चाहिँ टाइमली बेसिसमा। त्यसपछि त्यो छ भने करेक्सनको लागि पनि भन्नुपर्छ म्यानेजमेन्टलाई, मिस स्टेटमेन्ट करेक्ट गर्नु भनेर। म्यानेजमेन्टले चाहिँ अब करेक्ट गर्न खोज्दैन भने चाहिँ किन नगरे भनेर त्यसको बारेमा चाहिँ रिजन गर्नु र त्यसले चाहिँ के कस्तो इफेक्ट गर्छ अडिट फर्म गर्दाखेरि त्यो कुरा भन्नु भनेर भन्छ। र यदि म्यानेजमेन्टले चाहिँ अब करेक्ट गरेन भने टिसिडब्लुजीलाई भन्नु पऱ्यो होइन। र कुनै अनकरेक्टेड मिस स्टेटमेन्ट छ भने त्यो टिसिडब्लुजीलाई चाहिँ भन्नु पऱ्यो र त्यसको ओपिनियनमा के इफेक्ट गर्छ भनेर त्यो कुरा नि भन्नुपर्छ भनेर भन्छ। सो कम्युनिकेसनको चाहिँ अलिकति इम्पोर्टेन्ट छ, एउटा म्यानेजमेन्टसँग कम्युनिकेसन र एउटा misstatement identify, aggregate misstatement identify, individual र एग्रिगेट लेभलको मिस स्टेटमेन्ट र म्यानेजमेन्टले करेक्सन गर्नु नखोज्यो भने कारण के हो भन्ने खालको जानकारी लिनु पऱ्यो भन्ने खालको कुरा। त्यसपछि म्यानेजमेन्टले यदि अनकरेक्ट गरेको छ, मिस स्टेटमेन्ट छ भने त्यसलाई टिसिडब्लुजीलाई भन्ने र त्यसको ओपिनियनमा इफेक्ट गर्ने भन्ने कुरा नि हुन्छ। सो कम्युनिकेसन चाहिँ यसमा अलिकति इम्पोर्टेन्ट फङ्सन हो होइन। सो मिस स्टेटमेन्टको डेफिनेसन पनि उत्तिकै इम्पोर्टेन्ट हो। त्यसपछि म्यानेजमेन्टको अप्सन ऐन त्यही भइहाल्यो, म्यानेजमेन्टले करेक्ट गर्यो भने त ठिकै छ, अब त्यसमा अडिटरले प्रोसिजर गर्दाखेरि यसो हेर्न चाहिँ हेर्छ, यसमा अलि अलर्ट चाहिँ भएर जान्छ। डिक्लाइनै गऱ्यो भने त अब अडिटरको ओपिनियनमादेखि लिएर प्रोसिजरमा नि फरक पर्छ। त्यसपछि एउटा रिटन रिप्रेजेन्टेसनको कुराहरू छ होइन। यदि म्यानेजमेन्टले रिफ्युज गर्यो भने त किन refuse, sorry, written representation that म्यानेजमेन्टले सबै एकुमुलेटेड मिस स्टेटमेन्ट डिस्क्लोजर गरेको छ भन्ने खालको कुरा। सो यसमा चाहिँ अब टाइप अफ मिस स्टेटमेन्ट भनिहाल्यौँ हामीले इम्पोर्टेन्ट, र ट्राइबल मिस स्टेटमेन्ट भने चाहिँ कस्तो हुन्छ भन्ने खालको कुरा गर्छ। त्यसपछि अब म्यानेजमेन्टले रिफ्युजेस कनेक्सन कम गर्यो भने अडिट इभ्यालुएसनमा इम्प्याक्ट के हो भन्ने खालको कुरा गर्यो। सो यही नै थियो अलिकति कम्युनिकेसनको इम्पोर्टेन्ट हो। र मिस स्टेटमेन्ट भने चाहिँ के हो भनेर अझै यसको बारेमा पनि छ होइन, यसको बारेमा यहाँ मैले राखेर हिँड्छु। Misstatement can arise from के के भन्दाखेरि एउटा omission of the presentation and disclosure as required by the NFRS होइन। इन्फर्मेसन जुन चाहिँ फाइनेन्सियल एफआरएफबाट हुनुपर्ने प्रेजेन्टेसनको सरी इन्फर्मेसन एडिक्वेट छैन, अथवा म्यानेजमेन्टले गरेको जुन जजमेन्ट अथवा प्रोजेक्सन रिगार्डिङ इस्टिमेट्सहरू चाहिँ एप्रोप्रिएट छैन अडिटरको रूपमा चाहिँ, अथवा कुनै फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ इन्फर्मेसनहरूको ओमिसन भइरहेछ भने त्यो पनि मिस स्टेटमेन्ट हो। सो यो कारणले चाहिँ मिस स्टेटमेन्ट चाहिँ अराइज हुनसक्छ भनेर त्यहाँ एउटा कुरा लेखिएको छ। त्यो कुरालाई चाहिँ रट्नै पऱ्यो हजुरहरूले। अनि त्यसपछि हामी मिस स्टेटमेन्टको डेफिनेसन जान्नु पऱ्यो, difference between the reported amount and disclosure and that presentation classification that is required by the applicable FRF भन्ने खालको कुरा। फ्याक्चुअल जजमेन्टल प्रोजेक्ट मिस स्टेटमेन्ट भन्नु पऱ्यो। यसमा एकुमुलेटेड मिस स्टेटमेन्टको बारेमा बढी कुरा गरेको छ। अब जस्तै मिस स्टेटमेन्टहरू चाहिँ मेटेरियल छन् भने त्यसलाई कम्युनिकेट गर्नुपर्ने र म्यानेजमेन्टले रेस्पोन्स दिनुपर्ने खालको कुरा भइहाल्यो, र यदि करेक्ट गरेनन् भने ओपिनियनमा इफेक्ट भन्ने कुरा नै भइहाल्यो। सो यही नै हो, यसमा त्यस्तो डिपली जानु परेन, तर यसको बारेमा नलेज चाहिँ लिनु पऱ्यो होइन। यसमा मिस स्टेटमेन्ट चाहिँ अलि फरक प्रकारको छ भन्ने जानकारी लिनु पऱ्यो।
So that's it for today, guys, है। आज चाहिँ यति बारेमा पढौँ। बाँकीको लागि भिडियो हेर्दै गर्नु होला।